ओइ त्यो विकास होइन। ओइ लाटा यहाँ आइज, कहिले आइ काठमाडौँबाट, तँसँग गफ गर्नु छ।
ओहो, हाम्रा नायक यहाँ पो रहेछन् त। ओहो दाजु, ढोक गरेको छु।
भाग्यमानी भाइ बस। कहिले आइ त अनि काठमाडौँबाट? आजभोलि केही दसैँ तिहारमा आउने मान्छे यति चाँडै आई।
अब दाजु, देशमा चुनावको माहौल एकदमै तातिरहेछ, त्यही भएर अब हाम्रो गाउँमा पनि यसो चुनावमा भोटसोट हालौँ कि भनिकन आएँ त म त।
ए हो क्या?
यैपालि भोट कैकन दिने भनेको छ तमीले?
म त यो पालिको भोट जै पार्टीले मकन मासु भात खुवाउनु छ त्यही पार्टीको भोट ठोक्ने हो।
तमी त मासु भात खाइकन बुङ्गुर मोटाएर भइगयो त, अनि देशको विकासको बारेमा केही सोचेको छैनौ अहिलेसम्म?
विकास त भोट पच्काइसकेपछि खोज्ने कुरा हो त लाटा, अगाडि क्याको चिन्ता मानि त।
अनि तम्रा पार्टीका नेताले चुनाव जितेपछि क्या क्या भनेका छन् त गाउँमा?
भन्न त धेरै कुरा भनेछन् दाइ के लाटा, पर जलजल्याको ग्यास खानीबाट घर घरमा पाइप बिछाउने भनेछन्, अनि डाँडाकोटाबाट पर भुलु झुलुङ्गे पुल हाल्ने भनेछन्, गडुलीमा प्लेन बसाउने क्या एयरपोर्ट गराउने पनि भनेछन्, भन्न त सब कुरा भनेछन्।
त्यसो भए त दाजु हाम्रा दैलेखको यसपालि हाम्रा नेताले त सिङ्गापुर बनाउने भए थियौ।
दैलेख सिङ्गापुर हुने होइन राइके लाटा, बरु दैलेखका नेताका घर चाहिँ सिङ्गापुरमा हुने हुन्।
यी कुरै छोडिदेऊ दाजु, हेर्ने राजनीति हटाऊ।
यो पालिको भोट हाम्रालाई होइन राम्रालाई दिउँ।
आफ्नो अमूल्य भोट सही ठाउँमा सही सदुपयोग गरौँ। जय देश, जय नेपाल।